मान्य सभामुख महोदय, सबभन्दा पहिला माननीय मुख्यमन्त्री लगायत माननीय सम्पूर्ण मन्त्रीहरूलाई हार्दिक बधाई दिन चाहन्छु र कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी विनियोजन विधेयक 2081 का सिद्धान्त र प्राथमिकतामाथि छलफल गरिराखेका छौँ। हाम्रा प्राथमिकताहरू के हुन् भन्ने कुरामा हामी कोही पनि अनभिज्ञ छैनौँ। पूर्वाधारको कमी छ, शिक्षामा हाम्रो समस्या छ, स्वास्थ्यमा हाम्रो समस्या छ, बेरोजगारी छ, गरिबी छ। यी समस्याहरू हामीले बोध गरेका छौँ। सम्भावनाहरू छन्, पर्यटनको सम्भावना छ, जलस्रोतको सम्भावना छ, जडीबुटीको हब बनाउने सम्भावना छ, रैथाने बालीको प्रवर्धन गरेर अगाडि बढाउने हो भने कर्णालीलाई आत्मनिर्भर बनाउन सकिन्छ। यी सम्भावना र हाम्रा चुनौतीहरूको बीच के अरे विषयहरूमा हामी कोही पनि अनभिज्ञ छैनौँ। त्यसलाई यो डकुमेन्टमा प्रस्तुत गर्नुभएको छ। यसको लागि म माननीय आर्थिक मामला मन्त्रीलाई धन्यवाद दिन चाहन्छु। अब हाम्रो मेन प्राथमिकता यी विषयहरूभन्दा पनि मलाई के लाग्छ त भन्दाखेरि प्रादेशिक अर्थतन्त्र कसरी निर्माण गर्ने भन्ने कुरो हाम्रो पहिलो प्राथमिकतामा पर्नुपर्छ। हाम्रो उद्देश्य सिद्धान्तहरूका बारेमा हामीले छलफल गर्दाखेरि हाम्रो प्रादेशिक अर्थतन्त्र हामी कसरी विकास गरेर लैजान सक्छौँ भन्ने कुरामा हाम्रो गृह कार्य, हाम्रा छलफलहरू, हाम्रा बहसहरू र हाम्रो अभ्यासहरू पनि र हाम्रो त्यो अनुकूलका कार्यक्रमहरू पनि अत्यन्तै न्यून हुन गरेका छन्, जसको कारणले गर्दाखेरि आजका मितिसम्म पनि हामी अनुदानमा आधारित बजेटमा केन्द्रित भएर हामीले हाम्रो बजेट विनियोजन गर्ने र कार्यक्रम निर्धारण गर्नेतिर गइराखेका छौँ। सबभन्दा पहिला म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि हाम्रो राजस्वको क्षेत्रलाई कसरी परिभाषित गर्ने, कसरी खोज तलास गर्ने र त्यसपछि कसरी विस्तार गर्ने भन्ने विषयमा हाम्रो ध्यान पुग्न सकिराखेको छैन र हाम्रो प्रादेशिक अर्थतन्त्रलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा हाम्रो छलफल र बहसहरूको कमी भएको छ। यसमा हामी छलफल र बहस केन्द्रित गरौँ र आगामी कार्यक्रममा यसलाई समेटेर जाउँ भन्ने मेरो आग्रह छ। 2079-80 को अन्तिमतिर हाम्रो कर्णाली प्रदेशको राजस्व सम्बन्धी के हुन् यसका सम्भावनाहरू भनेर एउटा समिति बनाएर हामीले प्रारम्भिक अध्ययन गरेका थियौँ। त्यसको डकुमेन्ट जरुर रूपमा छ। त्यसमा केही सुझावहरू छन्, केही निष्कर्षहरू छन्। त्यो सुझाव र निष्कर्षहरू कार्यान्वयन गर्नेतिर हामी त्यो पछिल्ला वर्षहरूमा अगाडि बढ्न सकेनौँ, जसको कारणले गर्दाखेरि त्यो डकुमेन्ट सायद अब उपलब्ध छ कि छैन त्यो त मलाई थाहा छैन, होइन। डकुमेन्ट हामीले एउटा तयार गरेका थियौँ, त्यसमा त्यसको जगमा उभिएर अझ त्यसको विस्तृत अध्ययन गरेर हामीले यसलाई व्यवस्थित गरौँ भन्ने कुराकानी त्यतिखेर भएको थियो। फेरि अध्ययन पनि हुन सकिरहेको छ जस्तो मलाई लाग्दैन र त्यो डकुमेन्ट पनि थन्किराखेको स्थिति छ। त्यसलाई हामी एकचोटि फेरि उजागर गरौँ, अध्ययन गरौँ र यसको क्षेत्रलाई अझ विस्तृत ढङ्गले अध्ययन गरेर यसलाई फराकिलो बनाएर हाम्रो अर्थतन्त्र विकास गरेर अगाडि लैजानेतिर हामी अगाडि बढौँ भन्ने मेरो आग्रह छ। त्यस कारणले गर्दाखेरि हाम्रो मेन प्राथमिकता आजका दिनमा पनि र भोलिका दिनको हाम्रो यात्रालाई सबल बनाउनको लागि, सबलीकरण गर्नको लागि हामीले गर्नुपर्ने महत्त्वपूर्ण काम मध्येको एउटा काम भनेको हाम्रो अर्थतन्त्रलाई सबलीकरण गर्नको निमित्त यसको अध्ययन गर्ने, बहस गर्ने, छलफल गर्ने, यसका क्षेत्रहरूलाई अझ व्यवस्थित गरेर अगाडि बढाउने सन्दर्भमा हाम्रा अपुग्ताहरू भएका छन्, यतातिर ध्यान जानुपर्दछ। र अहिलेको सरकार र खास गरी आर्थिक मामला मन्त्रालयलाई, योजना मन्त्रालयलाई म विनम्रतापूर्वक के आग्रह गर्छु त भन्दाखेरि माननीय सभामुखज्यू मार्फत अब यो क्षेत्रतिर हामी अध्ययन र बहसलाई केन्द्रित गरौँ, छलफल गरौँ र एउटा निचोडमा पुगौँ, मेरो यो आग्रह छ। अब यो सिद्धान्त प्राथमिकता राख्दाखेरि डकुमेन्ट अलि लामै छ, होइन, मूल नीतिहरू भनेर प्रस्तुत गर्नुभएको छ। अब यी मूल नीतिहरूलाई कार्यक्रममा व्यक्त गर्दाखेरि मलाई के लाग्छ त भन्दाखेरि बजेट अलिकति धेरै के अरे यो भद्रगोल हुनसक्छ। यसका बिचबाट केही विषयहरू छानेर त्यसपछि गएर सीमित कुराहरूमा मात्रै, सीमित विषयहरूमा मात्रै केन्द्रित गरेर हामीले कार्यान्वयन गर्न सकिने हाम्रा आधारहरू कार्यान्वयनको लागि आधार तयार भएका चिजहरूलाई कार्यान्वयनको लागि तय गरौँ र त्यसपछि गएर कार्यान्वयनको लागि आधार तयार भएको छैन र त्यसपछि हामीले गर्नै पर्ने काम छ भने यो वर्ष हाम्रो अध्ययनको वर्ष बनाएर अर्को वर्षदेखि कार्यान्वयनको प्रक्रियामा अगाडि बढाएर लैजाने गरी हाम्रा कार्यक्रमहरू तय गर्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता छ। त्यस कारणले गर्दाखेरि यतातिर ध्यान दिएर अगाडि बढौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। जस्तो भर्खरै मात्रै महालेखा परीक्षकको छैटौँ प्रतिवेदन हामी कहाँ आइपुगेको छ। त्यसले अब हाम्रा बेरोजुका क्षेत्रहरू पनि पहिचान गरेको छ, होइन। बेरोजु अब के अरे मधेस प्रदेशभन्दा पछिको दोस्रो प्रदेश हाम्रो कर्णाली प्रदेश अहिले पनि कायम छ बेरोजु को हिसाबले हेर्दाखेरि। त्यस कारणले गर्दाखेरि बेरोजु कस्ता कस्ता क्षेत्रमा देखिएको छ त हामीले अध्ययन गर्दै जाँदाखेरि हामीले बिना अध्ययन कार्यक्रम राखिदिन्छौँ, त्यो कार्यक्रम कार्यान्वयन हुँदैन र त्यसपछि गएर महालेखा परीक्षकले के औँला ठड्याउँछ त भन्दाखेरि यो कार्यक्रम राख्यो किन कार्यान्वयन गरेनौ भनेर हामीलाई बेरोजु सैद्धान्तिक रूपमा बेरोजु औँल्याउने गरेको छ। त्यस कारणले गर्दाखेरि हामी अब कार्यक्रम के अरे तयारीको चरणमा, कार्यक्रम निर्धारणको चरणमा भएको कारणले गर्दाखेरि यस्ता कुरामा ख्याल दिएर, ध्यान दिएर, ख्याल गरेर अगाडि बढौँ भन्ने मेरो आग्रह छ। हाम्रो चाहना त छ एकैचोटि सम्पूर्ण प्रदेशलाई विकास र समृद्धिको मार्गमा अगाडि बढाएर लैजानको निमित्त ठुल्ठुला कार्यक्रमको घोषणा त गरिदिन सक्छौँ, तर त्यसका आधारहरू तयार हुँदाखेरि वर्ष बित्छ, वर्ष बित्दाखेरि त्यसपछि महालेखा परीक्षकले तिमीले यो कार्यक्रम राखेका थियौ किन कार्यान्वयन गरेनौ, यो प्रश्न उठिराखेको छ। यो प्रतिवेदनलाई पनि ध्यान दिएर आगामी दिनमा कार्यक्रम तय गर्नेतिर हामी अगाडि बढौँ। के के कार्यक्रमहरू कार्यान्वयन गर्न योग्य भएका छन् त्यस कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने गरी राखौँ, कार्यान्वयन गर्न योग्य नभएका अथवा तयार नभएकाहरूलाई अध्ययन गर्ने गरी भनेर कार्यक्रम राखेर अगाडि जाँदाखेरि हामी सबै यी समस्याहरूबाट मुक्त भएर अगाडि एउटा के अरे सबल बाटोतिर अगाडि बढ्न सक्छौँ भन्ने मेरो आग्रह छ। मान्य सभामुखज्यू मार्फत म खास गरी सरकार र खास गरी आर्थिक मामला मन्त्रीज्यूको म यतातिर ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरो यहाँ अस्ति मान्य मुख्यमन्त्रीज्यूले भाषणमा पनि भन्नुभयो र सायद यो डकुमेन्ट पनि परेको छ जस्तो लाग्छ। हामीले बहुवर्षीय स्वीकृति लिएका हैन, स्रोत सुनिश्चितता भएका र दायित्व निर्धारण के अरे दायित्व सिर्जना भएका यीभन्दा योजनाहरू बाहेक हामी कर्मागत योजना मान्ने कि नमान्ने भन्ने प्रकारको जुन छलफल र बहस उठिराखेको छ, मलाई के लाग्छ त भन्दाखेरि हो हाम्रा कर्मागत योजनामा केही समस्याहरू छन् जरुर रूपमा। कार्यालयहरूलाई जिल्लामा भएका हाम्रा कार्यान्वयन गर्ने कार्यालयहरूलाई जिम्मेवार बनाउने हो भनेपछि ती समस्यालाई हामी हल गर्ने प्रक्रियामा जान्छौँ। तर तीन क्राइटेरियामा राखेर मात्रै हामीले कर्मागत योजना मान्ने हो भनेपछि त्यहाँ केही समस्या पैदा हुने देख्छु है मैले। म यो कार्यक्रम निर्धारणको चरणमा भएको कारणले गर्दाखेरि म यो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु मान्य के अरे सभामुखज्यू मार्फत। जस्तो खानेपानीको योजनाहरू, सिँचाइका योजनाहरू, यी दुई क्षेत्रका योजनाहरू अलिक बढी के छ त भन्दाखेरि स्रोत सुनिश्चितता पनि छैन होइन, बहुवर्षीय के अरे स्वीकृति पनि छैन र त्यसपछि गएर दायित्व पनि सिर्जना भएका छैनन्। कामहरू हुँदै वर्षेनी कामहरू हुँदै गइराखेका छन्, खानेपानी घरमा पुगेको धारामा पुगेको छैन, सिँचाइ खेतमा पुगेको छैन, बिचैमा छ। तर ती योजनाहरूलाई अहिले कर्मागत नमानेर हामीले बिचैमा छोड्ने हो भनेपछि अलिकति बाटो फरक ठाउँमा जान सक्छ। हाम्रो प्रदेशको लगानी भएका क्षेत्रहरू परिणाममा पुग्ने बेलामा हामी समस्यामा पर्न सक्छौँ। यसको गहिरो अध्ययन गरेर, मसिनो अध्ययन गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अर्को कुरा महत्त्वपूर्ण म कुरा के भन्न चाहन्छु त भन्दाखेरि हाम्रो यो प्रदेश सभा एउटा अनौठो खालको छलफल र बहसमा केन्द्रित भइराखेको छ। त्यो छलफल र बहसबाट हामी माथि माथि उठौँ भन्ने मेरो आग्रह छ। 15 लाख मुनि कि 15 लाख माथि होइन, एउटा निर्धारण त गर्नु पर्ला। तर 14 लाख राख्यो भनेपछि पुरै के अरे खतम भइहाल्ने, 15 लाख भयो भने समृद्धि भइहाल्ने भन्ने यो तर्कसँग त्यति धेरै मेरो सहमति छैन। तर कुरा के हो त भन्नुहुन्छ भन्दाखेरि हामी एउटा के गरौँ भन्दाखेरि जस्तो योजना निर्माण गर्दाखेरि अहिले अब माननीय मुख्यमन्त्रीज्यू हुनुहुन्छ, त्यसपछि गएर अरू मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग मेरो आग्रह के छ त भन्दाखेरि अहिले योजना राख्दाखेरि नयाँ योजना इन्ट्री गर्दाखेरि अध्ययनको लागि मात्रै राखौँ न त, अध्ययनको लागि राखौँ, पुराना योजना सम्पन्न गर्ने यति प्रतिशत योजना सम्पन्न गर्ने भन्ने एउटा क्राइटेरिया बनाऊ होइन, त्यो योजना सम्पन्न गर्ने, नयाँ योजनाको निमित्त यो वर्ष अध्ययन गर्ने र अर्को वर्ष अध्ययन गरेर रेडी भएका योजनाहरू त्यसपछि गएर अर्को वर्ष बजेटमा इन्ट्री गर्ने र सुरुदेखि नै कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्ने हो भनेपछि यो प्रकारको समस्या हल हुन्छ। एक दोस्रो कुरा के गरौँ त भन्दाखेरि जस्तो हामीले प्रदेशले 50 लाखभन्दा माथिका मात्रै योजना गर्ने बनाउने हो भनेपछि होइन, मन्त्रालयले 40 लाखको योजना इन्ट्री गर्न साथ सिधै त्यो योजनालाई के गरौँ त भन्दाखेरि स्थानीय तहमा सशर्त अनुदानको रूपमा पठाइदिउँ। योजना जरुरी छ, ल ठिक छ, 10 लाख भए पनि खानेपानी बन्ने छ, 10 लाख भए पनि सिँचाइ बन्ने छ, 10 लाख भए पनि एउटा सानो सानो केही बन्ने होला, योजना सम्पन्न हुनेछ, 10 लाख चाहिएको छ। तर हामीलाई के छ त भन्दाखेरि 50 लाखभन्दा योजना प्रदेशले तल नगर्ने भन्ने हामीले एउटा क्राइटेरिया बनाउने हो भने कुनै मन्त्रालयले 10 लाखको योजना इन्ट्री गरेर पठाएको छ भने आर्थिक मामला मन्त्रालयले के गर्नु पर्यो त भन्दाखेरि त्यो योजना सिधै स्थानीय तहमा पठाइदिनु पर्यो, स्थानीय तहले कार्यान्वयन गर्छ।
सक्नुहोस् मान्य सदस्य।
हाम्रो एउटा मिनिमम स्ट्यान्डर्ड बनाएर त्योभन्दा माथिको योजना मात्रै हामीले कार्यान्वयन गर्ने, त्योभन्दा तलको योजना कुनै मन्त्रालयले इन्ट्री गरेर पठायो भनेपछि कर्मागत बाहेकका, कर्मागतमा त अब काम हुँदै हुँदै 10 लाख 5 लाखमा पनि सकिने स्थिति होला, नयाँ योजना कुनै मन्त्रालयले इन्ट्री गरेर पठायो भनेपछि सिधै के अरे स्थानीय तहमा पठाउने गरी त्यो व्यवस्था गर्ने हो भनेपछि यसलाई अलिकति हामी सरलतापूर्वक अगाडि बढेर जान सक्छौँ कि भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र म अन्तिममा के भन्न चाहन्छु, डकुमेन्टमा धेरै कुराहरू छन् होइन, यो डकुमेन्ट लेख्दाखेरि अलिकति ख्याल पुर्याउनु पर्ने नै हो जस्तो लाग्छ। जस्तो एउटा मैले यहाँ टिप्पणी के गर्न पर्छ भन्दाखेरि जलस्रोतको क्षेत्रमा खास गरी के अरे विद्युतको क्षेत्रमा ऊर्जामा हामीले लगानी गर्ने भन्ने शीर्षकमा जगदुल्लामा गर्ने, नलसिंहघाटमा गर्ने, ताक्सुघाटमा गर्ने र अप्पर कर्णालीमा हामीले सेयर लगानी गर्ने भन्ने यो डकुमेन्टमा परेको छ जस्तो लाग्छ मलाई होइन। अप्पर कर्णाली भनेको सङ्घीय सरकारको क्याबिनेटबाट पिडिए भएर त्यसको लगानीको मोडालिटी र त्यसपछि गएर सम्पूर्ण चिज फाइनल भइसकेको कुरा हो। त्यसमा हामीले चाहेर पनि अहिले हाम्रो तर्फबाट हामीले सेयर लगानी गर्न सक्दैनौँ। सरकारको आधिकारिक अथेन्टिक डकुमेन्टमा यस्ता कुराहरू लेख्दाखेरि ध्यान दिनुपर्छ। ताक्सुघाटको स्थिति के हो, जगदुल्लामा त हामीले लगानी नै गरिसक्यौँ, कति पर्सेन्ट लगानी गरिसकेका छौँ, यस्ता कुराहरू हो। जलस्रोत हाम्रो एउटा सम्भावना भएको क्षेत्र हो, हामीले लगानी गर्नुपर्छ। तर कुरा के हो त भन्दाखेरि अप्पर कर्णाली अहिले यद्यपि त्यो आयोजना रुङ्ग छ, अगाडि बढ्न सकेको छैन, तर सङ्घीय सरकारबाट पिडिए भएर त्यसपछि गएर मोडालिटी त्यसको के अरे फाइनल भइसकेको स्थितिमा यस्ता कुराहरूलाई हामीले अलिकति आगामी दिनमा पनि ध्यान दिएर अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु।
सकौँ मान्य सदस्य।
र फेरि पनि मेरो आग्रह के छ त भन्दाखेरि हामी जो एउटा योजनाहरूको जन्जालमा जो फँसिराखेका छौँ त्यहाँबाट निस्किने बाटो छ, त्यो बाटोको बारेमा छलफल र बहस गरेर एउटा निकास निकालेर अगाडि हामी बढेनौँ भने आगामी दिनमा थप जन्जालमा फस्दै जाने स्थिति छ। यतातिर सरकारको ध्यान जाओस्। धन्यवाद।